प्रधानमन्त्री नरेन्द्र मोदीले रुसको भ्रमण गर्ने भएका छन्। मिडिया रिपोर्टहरूले मोदीले जुलाई 8मा रुस भ्रमण गर्ने सम्भावना उल्लेख गरेका छन्, तर उनको भ्रमणको मितिबारे अहिलेसम्म आधिकारिक घोषणा गरिएको छैन। यसैबीच रुसी राष्ट्रपति दरबार क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भारतीय प्रधानमन्त्री मोदीको भ्रमण मिति छिट्टै घोषणा गरिने बताएका छन्। उनले यात्राको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। यस क्रममा उनले आफ्ना राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री मोदीको मस्कोमा भेट हुँदा दुवैबीच कुनै पनि विषय वार्ताको दायरा बाहिर नजाने पनि बताएका छन्। रुसको सरकारी समाचार एजेन्सी टासले पेस्कोभलाई उद्धृत गर्दै पुटिन र मोदीले आफ्नो भेटमा क्षेत्रीय र विश्वव्यापी सुरक्षा, व्यापार जस्ता एजेन्डामा वार्ता गर्ने बताएका छन्। एक प्रश्नको जवाफमा पेस्कोभले भने, हामी रुस र भारत संयुक्त रूपमा काम गर्ने विषयमा छलफल गर्नेछौँ। क्षेत्रीय मामिला, क्षेत्रीय सुरक्षा र विश्वव्यापी सुरक्षा सधैँ एजेन्डाको शीर्ष स्थानमा रहन्छ। यसबाहेक द्विपक्षीय व्यापार र आर्थिक सहयोग पनि हाम्रो वार्ताको केन्द्रबिन्दु हुनेछ। प्रधानमन्त्री मोदीको भ्रमण अत्यन्तै महत्वपूर्ण हुने बताउँदै पेस्कोभले रुस र भारतबीच विभिन्न क्षेत्रमा सहयोग बढाउन आपसी राजनैतिक इच्छा शक्ति रहेको जिकिर गरेका छन्। पेस्कोभले भने, राष्ट्रपति पुटिन र प्रधानमन्त्री मोदीको सम्बन्ध धेरै विश्वासयोग्य छ र त्यसलाई हेर्दा एजेन्डामा समावेश गरिएका सबै विषयमा विचार आदान प्रदान हुनेछ र यस्ता धेरै मुद्दामा छलफल हुनेछन् भन्ने आशा गर्न सक्छौं। टर्कीमा सिरियाली शरणार्थीहरू विरुद्ध उत्तेजक प्रदर्शन गरेको आरोपमा 474 जना थप संदिग्धहरूलाई पक्राउ गरेको टर्कीका गृहमन्त्री अली येर्लिकायाले बताएका छन्। येर्लिकायाका अनुसार सिरियालीहरू विरुद्ध देशभरका केही सहरहरूमा उत्तेजक कार्यहरू आयोजना गरिएको थियो। टर्कीका मन्त्रीले बन्दीहरूमध्ये 285सँग लागु औषध, लुटपाट, चोरी, सम्पत्तिको क्षति र यौन उत्पीडन जस्ता अपराधहरू गरेको बताए। सिरिया विरोधी दंगा पहिलो पटक कायसेरी प्रान्तमा सुरु भएको थियो, जहाँ बासिन्दाहरूले सिरियालीहरूको घर र व्यवसायमा आगजनी गरेका थिए भने उनीहरूका सवारी साधन तोडफोड गरेका थिए। हिंसा हाते, किलिक्स, गाजियनटेप, कोनिया र अन्टालिया प्रान्तमा फैलिएको छ भने टर्की सरकारले शान्त रहन आग्रह गरिरहेको छ। रुसी सशस्त्र सेनाले युक्रेनको पोल्टावा क्षेत्रमा रहेको एयरफिल्डमा मिसाइल हमला गर्दा 5 युक्रेनी Su-27 लडाकु विमानहरू ध्वस्त भएको रुसको रक्षा मन्त्रालयले जनाएको छ। एक स्कन्दर एम अपरेसनल ट्याक्टिकल मिसाइल प्रणालीद्वारा गरिएको आक्रमणले माइरोरोड एयरफिल्डको विमान पार्किङ क्षेत्रलाई निशाना बनाएको थियो। युक्रेनी सशस्त्र सेनासँग सम्बन्धित 5 Su-27 लडाकु विमानहरू ध्वस्त पारेको थियो। त्यस समयमा मर्मत भइरहेको थप दुईवटालाई क्षति पुगेको बताइएको छ। मन्त्रालयले बन्दको भिडियो फुटेज पनि सार्वजनिक गरेको छ। युक्रेनी अधिकारीहरूले तत्काल कुनै प्रतिक्रिया जारी गरेका छैनन्।
फेरि अर्को अन्तर्राष्ट्रिय उडान भरेको हवाईजहाज एयर टर्बुलेन्स अर्थात् हवाई तुफानमा परेको छ। एयर युरोपाको बोइङ 7879 ड्रीम लाइनरको उडान सोमबार स्पेनको म्याड्रिडबाट उरुग्वेको राजधानी मोन्टेभिडियो जाँदा एयर टर्बुलेन्समा परेको हो। उक्त एयर टर्बुलेन्समा 30 जना घाइते भएका छन्। विमान ब्राजिलमा आपतकालीन अवतरण गरिएको थियो। उक्त विमानमा 325 जना यात्रु सवार थिए। विमान एटलान्टिकमा ब्राजिलियन कोस्ट नजिक पुगेपछि टर्बुलेन्समा परेको थियो। घाइते यात्रुलाई नजिकैको अस्पतालमा लगिएको छ। सिट बेल्ट लगाएकाहरूलाई समेत चोट लागेको भए पनि उनीहरूको चोट ठूलो नभएको बताइएको छ। केही यात्रीको हात, मुहार र खुट्टामा फ्र्याक्चर र चोट लागेको बताइएको छ। सोमबारे कम्पनीले ब्राजिलतर्फ अर्को विमान पठाएर त्यहाँ अलपत्र परेका यात्रीहरूलाई बोकेर उरुग्वे पठाउने भएको छ। टर्बुलेन्सका क्रममा यात्रुको टाउकोमा ठोकिनुका साथै अनुहारमा पनि चोट लागेको थियो। केही साता अघि मात्रै पनि दुईवटा एयर टर्बुलेन्सका घटना भएका थिए। बेलायतको लन्डनबाट सिंगापुर आउन लागेको सिंगापुर एयरलाइन्सको एउटा विमान फ्लाइट टर्बुलेन्स हवाई तुफानमा पर्दा एक 73 वर्षीय वृद्धको मृत्यु भएको थियो। 71 जना घाइते भएका थिए। अकस्मात त्यस्तो घटना भएकाले उक्त विमानलाई ब्याङ्ककमा अवतरण गराइएको थियो। नियमित उडान गर्नेहरूलाई थाहा हुनुपर्छ टर्बुलेन्सका कारण विमानमा कसरी झट्का महसुस हुन्छ। यस्तो अवस्थामा विमान चलिरहेको हुन्छ र अकस्मात उचाइ बदलिन्छ। ऱ्यापिड एक्सन फोर्स RAF का पूर्व अधिकारी सिमोन किङका अनुसार धेरैजसो ती सामान्य हुने तर ठूलो बादल जस्तो कुमुलो निम्बस थन्डर स्टर्म भएको र हावाको मुभमेन्ट अराजक भएको समयमा मध्यम वा गम्भीर खालको टर्बुलेन्स उत्पन्न हुन सक्ने हुन्छ। भारतको बिहारमा 10 दिनभित्र 5वटा पुल भत्किएका छन्। राज्यको अररिया, सिवान, पूर्वी चम्पारण, किशनगञ्ज र मधुबनी जिल्लामा पुल भत्किएको भारतीय समाचार माध्यम the Indian एक्सप्रेसले जनाएको छ। भत्किएका 5 पुल मध्ये 3वटा निर्माणाधीन र 2वटा निर्माण भइसकेका मिडिया रिपोर्टमा उल्लेख छ। भारतको ग्रामीण निर्माण विभागले अररियाको बक्रा खोलामा भत्किएको पुल बाहेक बाँकी सबै दुर्घटनाका कारण भत्किएको दावी गरेको छ। अररियामा वर्षाका कारण बक्रा नदीको पानीको बहाव बढेपछि पुल उद्घाटन अघि नै भत्किएको हो। विभिन्न गाउँ जोड्ने पुलहरू भत्किँदा स्थानीयवासी प्रभावित भएका छन्। बिहारमा बेला बेला पुल भत्किने समस्या भइरहन्छन्, तर 10 दिनभित्र 5वटा पुल भत्किएको यो पहिलो पटक हो। पछिल्लो 4 वर्षमा झण्डै 10वटा पुल भत्किएका छन्। भारतमा फेरि जिका भाइरसको संक्रमण भेटिएको छ। पुणेमा जिका भाइरसको संक्रमण भेटिएको स्वास्थ्यका अधिकारीले बताएका छन्। अहिलेसम्म त्यहाँ 2 जना गर्भवती सहित 6 जनामा संक्रमण देखिएको भारतीय समाचार माध्यमले जनाएका छन्। स्वास्थ्य सेवा विभागले संक्रमणको अवस्थाबारे बालबालिकामा निगरानी गरिरहेको जनाएको छ। संक्रमणका घटना पहिचान भएपछि स्वास्थ्य अधिकारीले नागरिकलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेका छन्। भारतमा यसअघि केरला, गुजरात लगायतका राज्यमा जिका भाइरस संक्रमणका घटना देखिएका थिए। लामखुट्टेका कारण सर्ने जिका भाइरसले बालबालिकाको मस्तिष्कको कोष सुकाउँदै लैजाने अध्ययनले देखाएका छन्। इजरायल रक्षा बल आईडीएफले गाजापट्टीबाट दक्षिणी इजरायलतर्फ करिब 20वटा रकेट प्रहार भएको जनाएको छ। रकेटहरूले गाजापट्टी नजिकका समुदायहरू किबुट्ज किसुफिम र किबुट्ज इन हास्लोसामा साइरनहरू बजाएको थियो। आईडीएफले एक विज्ञप्ति जारी गर्दै भनेको छ, गाजाको खान युनिस क्षेत्रबाट करिब 20वटा रकेट प्रहार भएको पहिचान गरिएको थियो। प्यालेस्टाइनी इस्लामिक जिहाद गाजामा मुख्यालय रहेको सशस्त्र समूहले आक्रमणको जिम्मेवारी लिएको विज्ञप्तिमा उल्लेख गरेको छ। इजरायलले सन् 2023 अक्टोबर 7 मा हमासको आक्रमणको जवाफमा गाजामा आफ्नो सैन्य आक्रमण सुरु गरेको थियो। यस क्रममा हमास लडाकुहरूले दक्षिणी इजरायलमा घुसपैठ गरेका थिए। लगातार इजरायली भूमि र हवाई आक्रमणले गाजामा कम्तीमा 37,900 मानिसको ज्यान लिएको छ।
अमेरिकी सर्वोच्च अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 2020 को चुनावी नतिजाहरू उल्टाउने प्रयास गरेकोमा आपराधिक आरोपहरूबाट केही उन्मुक्ति दिएको छ। अदालतमा ट्रम्प आफैले नियुक्त गरेका 3 न्यायाधीशहरू समावेश छन्, जसकारण पनि उनलाई निर्वाचन अघि कुनै कठिनाई नहुने निश्चित भएको बताइएको छ। तल्लो अदालतहरूलाई मुद्दामा पुनर्विचार गर्न र आरोपहरू अभियोग गर्न सकिँदैन भनेर निर्धारण गर्न आदेश दिएको बताइएको छ। मुख्य न्यायाधीश जोन रोबर्ट्सले बहुमतको पक्षमा बोल्दै ट्रम्पको विस्तारित प्रतिरक्षा तर्कलाई खारेज गर्दै राष्ट्रपतिको रूपमा आधिकारिक क्षमतामा गरिएका आफ्ना कार्यहरूका लागि ट्रम्प मात्र प्रतीक्षामा रहेको बताएका छन्। उनीहरूले यस हाई प्रोफाइल मुद्दालाई सम्बोधन गर्न लिएको विस्तारित अवधिले आगामी चुनाव अघि आरोपहरू उत्पन्न भएको परीक्षण समाप्त हुने सम्भावनालाई कम गरेर ट्रम्पलाई सहयोग गरेको छ। दुई दिने इजिप्ट युरोपियन लगानी सम्मेलन आइतबार कायरोमा सम्पन्न भएको छ। दुवै पक्षले दशौं अर्ब अमेरिकी डलरको लगानी सम्झौतामा हस्ताक्षर गरेका छन्। कायरोमा इजिप्ट EU लगानी सम्मेलनको छेउमा इजिप्टको सार्वभौम कोष र सुएज नहर आर्थिक क्षेत्र एससी जोनले युरोपेली र अन्य विकासकर्ताहरूसँग हरित अमोनियाको क्षेत्रमा करिब 33 अर्ब डलर बराबरको 4 सम्झौतामा हस्ताक्षर गरेको इजिप्टको मन्त्री परिषदले बताएको छ। 11 अर्ब डलरको पहिलो सम्झौता जर्मन कम्पनीसँग र दोस्रोमा 4 अर्ब 25 करोड़ डलरको भारतको ओसियर इनर्जीसँग हस्ताक्षर भएको थियो। 3 अर्ब 46 करोड़ डलर बराबरको तेस्रो सम्झौता इजिप्टको अरेबिया र फ्रान्सेली कम्पनी भोल्टालियासँग र चौथोमा 14 अर्ब डलरको बेलायतको बीपी संयुक्त अरब इमिरेट्सको मसदार इजिप्टको हसन अल्लाम युटिलिटीसँग हस्ताक्षर भएको थियो। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले सम्मेलनको उद्घाटनमा आफ्नो भाषणमा युरोपेली कम्पनीहरूले इजिप्टका साझेदारहरूसँग 20वटा नयाँ सम्झौतामा हस्ताक्षर गर्ने बताइन्। टर्की, बुल्गेरिया र रोमानियाको त्रिपक्षीय प्रयास Black Sea Mine Counter Measure Task ग्रुपले कालो सागरमा खानीहरू पत्ता लगाउन आफ्नो मिसन सुरु गरेको छ। अनाडोलुका अनुसार इस्तानबुलमा भएको बैठकमा तीन देशका नौसेना कमान्डरहरूले अपरेसन अर्डरमा हस्ताक्षर गरेपछि अपरेसन सुरु भएको हो। टर्की नौसेना सेनाका कमान्डर अर्कुमेन्ट तातली ओग्लुले बैठकमा कालो सागरको रणनीतिक महत्व र समुद्री मार्गहरूको सुरक्षामा जोड दिए। उनले कार्यदलको सफलता सबै क्षेत्रीय देशका लागि महत्वपूर्ण रहेको बताए। रोमानियाली नौसेना सेनाका कमान्डर मिहाई पनाइतले यो मिसनलाई समुद्री खानीहरूको बढ्दो खतराको सामना गर्न र कालो सागरको महत्वपूर्ण पानीमा जहाजहरूका लागि सुरक्षित मार्ग सुनिश्चित गर्न महत्वपूर्ण कदम भएको बताए। बुल्गेरियाली नौसेना प्रमुख किरिल मिहाइलोभले सामान्य समुद्री गतिविधि र सुरक्षित नेभिगेसनको लागि सुरक्षित वातावरण सृजना गर्न तीन देशहरूको प्रतिबद्धता पुष्टि गरे।
कर वृद्धि सम्बन्धी नयाँ विधेयकको विरोधमा केन्यामा हालै भएको सरकार विरोधी प्रदर्शनमा कम्तीमा 39 जनाको ज्यान गएको अल जजिराले जनाएको छ। केन्या राष्ट्रिय मानव अधिकार आयोग KNCHR ले सोमबार मृतकको संख्या घोषणा गरेको हो। KNCHR रेकर्डले देशव्यापी विरोध प्रदर्शनको सम्बन्धमा 39 जनाको मृत्यु र 361 जना घाइते भएको संकेत गरेको छ। यो तथ्याङ्कले जुन 18 देखि जुलाई 1 सम्मको अवधिलाई समेटेको आयोगको विज्ञप्तिमा जनाइएको छ। अधिकांश युवा प्रदर्शनकारीहरूको नेतृत्वमा आयोजित शान्तिपूर्ण कर विरोधी र्याली गत हप्ता संसदले विवादास्पद कानून पारित गरेपछि घातक हिंसाको स्तब्धकारी दृश्यमा परिणत भएको थियो। राष्ट्रपति विलियम रुटोले आइतबार टेलिभिजन अन्तर्वार्तामा विरोध प्रदर्शनमा 19 जनाको मृत्यु भएको बताएका थिए। उनले उक्त घटनामा आफ्नो कुनै संलग्नता नभएको र मृत्युबारे अनुसन्धान गर्ने बाचा गरे। KNCHR ले प्रदर्शनकारी चिकित्साकर्मी, वकिल, पत्रकारहरूको चर्च, चिकित्सा आपतकालीन केन्द्र र एम्बुलेन्स जस्ता सुरक्षित स्थानहरूमा गरिएको अनावश्यक हिंसा र बल प्रयोगको कड़ा निन्दा गर्दछ, आयोगले जनाएको छ। आयोगले संसद र अन्य सरकारी भवनमा केही प्रदर्शनकारीहरूले प्रदर्शन गरेको हिंसात्मक र स्तब्ध पार्ने अराजकताको कार्यको पनि कड़ा निन्दा गरेको छ। राष्ट्रपति रुटोले कर वृद्धि सम्बन्धी विधेयकमा कानूनमा हस्ताक्षर नगर्ने घोषणा गरे तापनि मंगलबारदेखि कार्यकर्ताहरूले नयाँ विरोध प्रदर्शनको आह्वान गरेका छन्। प्रदर्शनकारीहरूले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति रुटोको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। मेक्सिको दक्षिणी राज्य चियापासमा दुईवटा लागू औषध गिरोह बीच भएको झडपमा कम्तीमा 19 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 4 जना ग्वाटेमालाका नागरिक हुन्। चिनिया समाचार संस्था सिन्वाका अनुसार एउटा कार्गो ट्रकभित्र 16 जनाको गोली हानी हत्या गरिएको थियो। अरू 3 जना गाडीको बाहिर मृत फेला परेका थिए। मेक्सिको सार्वजनिक सुरक्षा मन्त्रालयले मारिने 19 जना सबै लागू औषध गिरोहका सदस्य रहेको बताएको छ। घटना भएको क्षेत्र ग्वाटेमालाको सीमा नजिकै पर्छ। प्रारम्भिक अनुसन्धानले यो झडप मेक्सिको सबैभन्दा शक्तिशाली सिनालोआ कार्टेल र चिपास एन्ड ग्वाटेमाला कार्टेलको बीचमा भएको जनाएको छ। यी दुईवटा समूहले सीमा क्षेत्रमा आतंक मचाउँदै आएका थिए। मेक्सिको सरकारले ग्वाटेमालासँगको देशको दक्षिणी सीमालाई सुदृढ पार्न थप 1200 जना कर्मचारी तैनात गरेको छ, जहाँ दर्जनौं तस्कर समूह सक्रिय रहेका छन्। मेक्सिकोमा सन् 2006 यता लागू औषध तस्करसँग सम्बन्धित 4,50,000 जनाको ज्यान गएको सरकारले जनाएको छ।